कल्पना गर्नुहोस्, एक क्षणमा तपाईको वरिपरि आगोको लप्का सल्किँदैछ, धुवाले सास फेर्न गाह्रो छ र सबैजना भागिरहेका छन्। तर तपाई भने आफ्नो ज्यानको परवाह नगरी अरूलाई बचाउन दौडिरहेका हुनुहुन्छ। यही कथा हो बंगलादेशकी साहसी शिक्षिका महेरिन चौधुरीको, जसले आफ्ना विद्यार्थी भन्न मात्र नभई आफ्ना सन्तान भनेर जीवनको अन्तिम साससम्म जोगाइन्। 25 जुलाई 2025, Dhaka, Bangladesh. Milestone School and College Dayabari शाखामा सामान्य दिन थियो। विद्यार्थीहरू कक्षामा थिए, शिक्षिका महेरिन चौधुरी अध्यापनमा व्यस्त। तर अचानक आकाशबाट एक तेज आवाज आयो। तेज गति र धुवाको लहरसँगै बंगलादेश एयर फोर्सको 7 बजे प्रशिक्षण विमान मेकानिकल समस्या भएर विद्यालयकै भवनमा ठोक्कियो। धक्कासँगै ठूलो विस्फोट, आगोको लप्का र घना कालो धुवाले विद्यालयलाई घेरेको थियो। बालबालिकाहरू कराइरहेका थिए, कतिपय अचेत, कतिपय भाग्न खोज्दै। त्यस क्षणमा धेरैजसो मानिस बाहिर भागिरहेका थिए। तर महेरिन चौधुरी, उहाँ उल्टै भित्र पसेर बच्चाहरूलाई एक एक गर्दै सुरक्षित स्थानतर्फ लैजान थाल्नुभयो। आगोको तापले कपाल जलिरहेको, धुवाले आँखाबाट आँसु बगिरहेको। तर महेरिनको स्वर मात्र सुनिन्थ्यो, छिटो, मेरो हात समाऊ, हामी बाहिर जान्छौँ। उहाँले लगभग 20 जना विद्यार्थीलाई आगोको बीचबाट निकाल्नुभयो। बाहिर रहेका आफन्त र उनका पति कराउँदै थिए, बाहिर आउनुस्, अब सुरक्षित होइन। तर महेरिनको उत्तर थियो, उनीहरू पनि मेरा बच्चा हुन्, म उनीहरूलाई जल्दै गर्दा छोडेर कसरी जान सक्छु? अन्तिम समूहका विद्यार्थीहरूलाई बाहिर पठाएपछि महेरिन फर्केर फेरि भित्र पस्नुभयो। तर यसपटक आगोको लप्काले उनलाई पुरै घेरेको थियो। 80 भन्दा बढी शरीर जलिसकेको अवस्थामा उनलाई अस्पताल पुर्याइयो। डाक्टरहरूले निकै प्रयास गरे, तर केही घण्टामै उनी यो संसारबाट बिदा भइन्। उहाँको निधनको समाचारले बंगलादेश मात्र होइन, सम्पूर्ण दक्षिण एसियालाई रुवायो। देशभरका विद्यार्थी, अभिभावक, नागरिक सबैजनाले उनको साहस र समर्पणको कथा सेयर गरे। सरकारले उनलाई राष्ट्रिय नायिका घोषित गरियो र उनको नाममा महेरिन चौधुरी उत्कृष्ट सेवा पुरस्कार स्थापना गर्ने निर्णय गरियो। महेरिन चौधुरीको कथा केवल एक दुर्घटनाको मात्र होइन, यो मातृत्व, जिम्मेवारी र आत्मत्यागको सर्वोच्च उदाहरण हो। हामीमध्ये धेरैले विद्यार्थीलाई पढाउँछौँ, तर महेरिनले त सन्तान भनेर माया गरिन्। उनको जस्तो साहसले हामीलाई सम्झाउँछ, जसले अरूको जीवनलाई आफ्नो जीवनभन्दा माथि राख्छ, उसले कहिले मृत्यु पाउँदैन। ऊ सदैव जीवित रहन्छ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो अवश्य नै प्रतिक्रिया दिन नबिर्सनुहोला।